नानी आप्पालाई ह्याप्पी बर्थडे भनिदेऊ।
यहाँ आप्पालाई के कति खान मन लाग्यो। लु चक्कुले पनि खायो हेर। लु।
खै अन्त मम्मालाई पनि खै।
Hi everyone, good morning, namaste and welcome back to my YouTube channel. तपाईलाई फेरि पनि स्वागत छ आजको मेरो न्यू भ्लगमा। I hope तपाईहरु सबैजना ठिकै नै हुनुहुन्छ होला। र आजको टाइटल एन्ड थम्बनेल देखेर तपाईलाई थाहा भइसक्यो होला आज चाहिँ के हो भनेर। आज चाहिँ हो मेरो बुढाको बर्थडे र हिजो चाहिँ म तपाईलाई भनेको थिएँ म भोलि भन्छु भनेर भनेको थिएँ। अहिले यो छुमी बाले पनि हेन्डलहरू पनि चढाएँ, पूजा गरेँ। अब चाहिँ म चिया खान्छु। दुध पनि तताइरहेको छ मैले। उठेर खालि बदमास गर्छ है, बिहान बिहान बदमास गर्छ। यहाँ हेर है सामानहरू यस्तो पारिरहेछ। छ र नानी? यहाँ मलाई पनि ग्यास भएको जस्तो भयो।
रानी।
बदमास, ओ बदमास, के गरेको बदमास? हात बाँधेर बस, म कार्टुन खोलिदिन्छु यहाँ ल। दिबु चाहिँ काम गर्नु पनि दिँदैन मलाई, त्यही भएर म उसलाई कार्टुन लगाइदिनु आँटेको। अब कार्टुन पनि हेर्दैन, तर उसले चाहिँ कार्टुन पनि राम्रोसँगले हेर्दैन है दिबुले चाहिँ। म चाहिँ अब काम गर्न जान्छु, हेर्दै गर ल बेबी। म चाहिँ खिर बनाउन आँटेको छु। यहाँ अलिकति चामल भिजाइरहेको छु, यहाँ बदाम छ। सामान चाहिँ मैले ल्याउनै बिर्सेछु खिरको, त्यही भएर अब यही बदामै हाल्छु। तपाईँहरूले सोच्नु हुँदैछ होला है के हो भनेर चाहिँ, कहिले भन्छ भनेर सोच्नु हुँदैछ होला। अहिले एकछिनबाट भन्छु म तपाईँलाई। मेरो चाहिँ आँखा अलिक कालो कालो लाग्दैछ मलाई, किनभने हिजो मैले यहाँ काजल लगाएको थिएँ, मस्करा। काजल त म लगाउँदिनँ, मस्करा लगाएको थिएँ, त्यसकै यहाँ कालो कालो देख्दैछ आँखामा। र मैले चाहिँ आज ओछ्यानहरू पनि पत्याएको छैन नानी। र अब म चाहिँ खिर बनाउँछु, त्यसको बादमा म चाहिँ कामहरू गर्छु। अरे मम्मा बोक्नु भन्छ है उसले चाहिँ, खालि अरूले बोक्नु मान्दैन। मलाई पुप्पा गरेर त छिटो यहाँ गालामा। अब म चाहिँ खिर बनाउन आँटेको छु। यहाँ पानी उमाल्दैछु होइन नि। आज अलिकति खिर बनाइदिन्छु मेरो बेबीलाई, सानो नानीलाई। कोहीसँग मान्दैन, खालि मम्मा बोक्नु भन्छ है दिबुले चाहिँ। छारो छ दिबु चाहिँ। लु मामसँग जाऊ, अब मम्माले खिर बनाउँछ। हिजो बजार किन गएको भन्दाखेरि चाहिँ हिजो बजार चाहिँ म केक लिनु गएको। दादाले चाहिँ थाहा छैन म केक ल्याउनु गएको भनेर चाहिँ उसलाई सरप्राइज दिनुको लागि चाहिँ। बिचराहरू पल्टनमा हुन्छ होइन, बर्थडेहरू सेलिब्रेट गर्नु पाउँदैन, त्यही भएर चाहिँ मैले चाहिँ सोचेँ कि उसलाई केक ल्याएर म कटाउँछु, नानीले काटिदियो भने पनि भन्छ नि त, केकहरू काट्यो भने अब दियो भने मान्छेहरूलाई दान गर्यो भने दस ग्रह काटिन्छ भन्छ नि त। अब बिचराहरू त सालमा एकपल्ट दुईपल्ट मात्रै त फ्यामिलीसँग सेलिब्रेट गर्नु पाउँछ। के हो दादाको केक। मैले चाहिँ खिर बनाइदिएको आज दादाको बर्थडेको दिन चाहिँ। खिर चाहिँ पाक्यो। दिबु चाहिँ माथि छन्, आमाले माथि लगेर जानुभएको छ दिबुलाई चाहिँ। दिबुले यहाँ बस्यो भने चाहिँ केही गर्नु दिँदैन, चकचक गर्छ, त्यही भएर अब दिबु आएपछि केक काट्छु। चाहिँ साङ्गेलाई चढाउन आँटेको खिर चाहिँ कहाँ राख्नु राख्नु भयो मलाई चाहिँ यो चाहिँ के भयो हौ, यस्तो नट्टी भयो हौ। नट्टु नट्टु बाबा, तिम्रो तित देखाऊ, बिर्सिसकेको छ है, तित देखाऊ छिटो, तित देखाऊ बेबी, तित देखाऊ न छिटो, तित देखाऊ, तित देखाऊ न। रिसिभ गर्नु पाउँदैन। केक काट्नुको लागि चाहिँ मैले कल गरेको थिएँ दादालाई, तर दादाले फोनै रिसिभ गरेन। अब कति बेला रिसिभ गर्छ होला र कति बेला केक काट्ने। बेबी एक्साइटेड भइरहेको थियो।
दादाले फोनै रिसिभ गर्नु भएन। अब हेरौँ उसले कति बेला रिसिभ गर्छ, कति बेला फ्री हुन्छ त्यति बेला केक काट्नु पर्ला जस्तो छ। अब के गर्नु, अप्सनै छैन। सरप्राइज उसलाई दिने हो, हामीले काटेर पनि भएन। आपालाई ह्याप्पी बर्थडे भनिदेऊ। आपा भन। ए नानीले चाहिँ हिजै केक देखेको देखेँ ह्याप्पी बर्थडे भन्दैछ। अघि बिहान देखाइदिएर झन् खुसी भयो। नानी ह्याप्पी बर्थडे टु you आपा भन। बर्थडे विस। केक काट्नुपर्छ ल आपाको। तर आपाले फोनै रिसिभ गर्नु भएको छैन, ड्युटीमा बिजी होला नि त आपा। अब कति बेला फोन रिसिभ गरेर कति बेला केक काट्ने। आर्मीहरू झन् कहिले फ्री नै हुँदैन बिचराहरू, कति ड्युटी गर्नुपर्छ दिन रात, केही भन्नु पाउँदैन। त्यो मैले फोनै उठाएन। अब हामी चाहिँ केक खाएको, ए केक अरे खिर।
बिहान 5 बजीको हो नि भाइ त।
5 बजीकै हो, 5 बजी पो हुनुपर्ने।
अन्त दिउँसै काट्दा पनि हुन्छ।
यहाँ आमाले खिर खाँदैछ, विस नगरी भनिहाल्नु।
ह्याप्पी बर्थडे मेरो छोरा, धेरै धेरै तिमीलाई आशीर्वाद छ, रोग कष्ट नलागोस्, लामो आयु होस्, मजाले काम कुरो गरेर जाओस्।
ल खानु।
त्यहाँ खिर पनि खाएको,
तिम्रो खिर खाँदैछु म।
खिर खा नानीले पनि खान थाले, आप्पाले फोनै उठाएन। अब चाहिँ हामी खिर खाएको।
भोइस मेसेज दिएको।
केक चाहिँ यहीँ छ।
आप्पाको तर्फबाट पनि आशीर्वाद छ भन्नु।
खिर खाएको।
आप्पाको तर्फबाट पनि मैले भन्दैछु आशीर्वाद छ, रोग कष्ट नलागोस्।
आपा बोल्नु अलिक लजाउँछ भन्नु न।
बर्थडे छोरा।
गरेर खायो खिर चाहिँ। ला दिबुले चाहिँ डल्लै टुप्पादेखि फेदसम्म भन्छ नि लगाएछ है। यता हेर त, मिठो भयो खिर, टिक्का पनि लगाएछ। चम्चीले खानु पर्दैन, म खुवाइदिन्थेँ त अन्त। ल ए फर बी फर उ यहाँ हेर न, ऊ हेर त, वाउ, अल इन वान सबै यसमै छ। हेर बुक्स पढ्नुपर्छ है अब। ल एप्पल खै, एप्पल देखाउ त,
एप्पल खै, ए फर एप्पल, ई
एप्पल खै, एप्पल, एप्पल खै, एप्पल देखाउ त, खोज त कहाँ छ। बल खै, बल उता कन्फ्युज भयो।
यहाँ हौ, एप्पल बल, सी माने क्याट हौ, त्यो बुझ्यौ?
बल देख्यौ,
Happy birthday, darling. Happy birthday to you. Happy birthday, happy birthday, happy
काटिदिन्छ।
Happy birthday to you
birthday, darling.
Happy birthday to you.
आपा, आपा भन्नु ह्याप्पी बर्थडे। लु लु
खुवाइदेऊ ल, यहाँबाट देखाउनु।
है।
Happy birthday, darling.
आपालाई खुवाइदिनु
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday, darling.
ल, आपालाई देऊ, खुवाइदेऊ। happy birthday आपा। खानु रे हौ Cake, लु तिमीले खाऊ।
Happy birthday daddy. फुक्देऊ न क्यान्डल चाहिँ, किन न उयो गरेको अन्त?
लु फुक।
खै अन्त मम्मालाई पनि खुवाइदेऊ न अन्त, तिमी मात्रै खान्छौ त। मामलाई पनि खुवाइदेऊ, मामलाई पनि देऊ सानो।
औँलीले खुवाउ न मामला पनि, औँलीले खुवाउ न, जतासुकै बिगार्छ।
लु भयो, अब बिजी होला है। बाई बाई, खुसी लाग्यो। सरप्राइज कस्तो लाग्यो भनिदिनु न। अन्त अरू thank you पनि भन्दैन त हौ।
हेर्न।
Bye bye daddy. ल राख्नु। ल आमा बाई। केक काटिसक्यो फाइनली। अब चाहिँ हामी केक खानुपर्छ। आप्पाले राख्यो होइन नि, योङजम नानाहरूलाई पनि पठाइदिउँ भनेको त।
हेरी भयो।
म्याजिक क्यान्डल रहेछ नि त यो चाहिँ, मेरोमा कहिलेदेखिको थियो यो क्यान्डल चाहिँ, आज काम लाग्यो। दिव्यांशकै भयो बर्थडे चाहिँ, आप्पाको बर्थडे चाहिँ। ह्याप्पी बर्थडे टु you जी। दिएन भनेर चाहिँ यहाँ यस्तो गर्दैछ कि तिमीले चाहिँ। ल ल ल उजा ल, कसले लाँदैन। लु खाऊ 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 भयो। हामीलाई दिँदैनौ।
दादाले चाहिँ बल्ल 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 फोन रिसिभ गरेर चाहिँ हामीले छिटो छिटो गरेर चाहिँ नानीलाई केक कटायौँ होइन। मैले भिडियो बनाएको छु, त्यो क्लिप हालिदिन्छु म। र ऊ पनि खुसी भयो। अन्त अब टाइमहरू पाउँदैन नि त, कहिलेदेखि काट्नु भनेर बिहानदेखि हेरेको। अघि 3 बजीतिर चाहिँ हामीले केक काटेँ। र आजको भ्लग चाहिँ यति नै हो। यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने please like, share, comment and subscribe गरिदिनु होला। Bye bye.